नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य आदरणीय रामशरण महतज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार साथीहरू, कलाकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई म पोखरामा यस कार्यक्रममा स्वागत गर्न चाहन्छु, सबैलाई अभिनन्दन गर्न चाहन्छु। नेताहरूका कुरा सुनिसक्नु भएको छ, हाम्रो घोषणापत्रका प्रतिबद्धताहरू सुनिसक्नु भएको छ। धेरै महत्त्वपूर्ण राम्रो विचार दिन सक्ने, काङ्ग्रेसको विचार दिन सक्ने हाम्रो नेता आदरणीय रामशरण महत बोल्दै हुनुहुन्छ। म लामो समय लिन चाहन्न। नेपाली काङ्ग्रेसका तर्फबाट हामीलाई कास्की जिल्लामा उम्मेदवार बनाएर पार्टीले पठाएको छ, घोषणापत्रका साथ पठाएको छ, प्रतिबद्धताका साथ पठाएको छ। हामीले लामो सङ्घर्ष गरेर प्रजातन्त्र प्राप्त गरेका छौँ। हामी आज स्वतन्त्र नागरिक भएका छौँ। त्यो स्वतन्त्रताको रक्षा गर्नका निमित्त हामीलाई समृद्धि चाहिएको छ। त्यो समृद्धिको यात्रा नेपाली काङ्ग्रेसको अगुवाईमा मात्र सम्भावना छ। नेपाली काङ्ग्रेसले अगुवाई गर्ने सामर्थ्य प्राप्त गर्न सकेन भने हामीले प्राप्त गरेको स्वतन्त्रता, संविधानले दिएको अधिकार हामी रक्षा गर्न सक्दैनौँ। फेरि अराजकतावादीहरूले त्यो अधिकार लुट्छन्। विभिन्न किसिमका कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसैले आजको आवश्यकता के हो भने हामीले प्राप्त गरेको स्वतन्त्रताको रक्षा गर्नका निमित्त हामीलाई समृद्धिको यात्रा तय गर्नु छ। समृद्धि प्राप्त गर्न सकेनौँ भने व्यक्तिभित्र भएको तागत प्रयोग हुन सक्दैन, व्यक्तिभित्र भएको सामर्थ्य प्रयोग हुन सक्दैन। त्यो सामर्थ्य प्रयोग भएन भने सम्पन्नता देशले हासिल गर्न सक्दैन। त्यसकारण त्यो स्वतन्त्रताको रक्षाका निमित्त हामी अनिवार्य रूपले समृद्धिको यात्रामा जान छ। समृद्धिको यात्रामा जानका लागि काङ्ग्रेसको उम्मेदवारहरूलाई बहुमत जुटाउनु छ। 36 सालमा यस्तै अवस्था थियो, काङ्ग्रेसलाई बहुमत प्राप्त भयो। हामीले 48-49 सालमा काङ्ग्रेसको अगुवाई गर्ने मौका पायौँ। 56 सालमा यो क्षेत्रबाट तिनटै क्षेत्रमा नेपाली काङ्ग्रेसलाई विजय प्राप्त गरेर तपाईँले पठाइदिनु भएको छ। आज 74 सालमा फेरि एकपटक यो समृद्धिको यात्रा तयार गर्नका लागि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई अत्यधिक बहुमत दिएर अगुवाई गर्ने सामर्थ्य प्रदान गरिदिनका लागि समस्त कास्कीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, कास्की अनन्त सम्भावना भएको ठाउँ हो। यहाँ चाहिँ अनन्त सम्भावनाहरू छन्, विकासका सम्भावनाहरू छन्, प्राकृतिक सम्पदाहरू छन्। फेवाताल, बेगनासताल छ, यहाँ बिन्दवासिनी छ, मुक्तिनाथ छ, के अरे यो अन्नपूर्ण क्षेत्र यसैमा पर्छ, सिक्रे यसैमा पर्छ, घान्द्रुक यसैमा पर्छ। यसलाई हामीले पर्यटक विकास क्षेत्रको विकासमा लगानी गर्न सक्यौँ भएन भनेदेखि यहाँ हाम्रा अनन्त धेरै आम्दानीका स्रोतहरू हामी बढाउन सक्छौँ, हाम्रो रूपान्तरण गर्न सक्छौँ। त्यही सङ्कल्पका साथ हामी यहाँ चुनाव लडिरहेका छौँ। म खास गरी 3 नम्बर क्षेत्रका बारेमा सानो कुरा गर्न चाहन्छु। 3 नम्बर क्षेत्र काशीको यी सबै सम्भावना कास्की जिल्लामा हुँदाहुँदै पनि 3 नम्बर क्षेत्रमा विशेष सम्भावनाहरू छन्। पञ्चासे त्यही पर्छ, फेवाताल त्यही पर्छ, अन्नपूर्ण त्यसैमा पर्छ, कोरोला नाका खुलेपछि कैलाश मानसरोवरको गन्तव्य केन्द्र त्यही पर्छ, मुक्तिनाथ जाने बाटो, दामोदर जाने बाटो केन्द्र पोखरै पर्छ, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ। यसलाई यो निर्माण भएपछि बाहिरबाट आउने पर्यटकहरूका निमित्त आवश्यक पर्ने होटलहरू बैदाममा, याङ्जामा निर्माण गर्नुपर्ने आवश्यकता बढ्दै गएको छ। जति पूर्वाधार हामी तयार गर्न सक्छौँ त्यति पर्यटकहरू यहाँ आउन सक्छन्। जति पर्यटकहरू यहाँ आउँछन् पर्यटकको व्यवस्था गर्ने क्षमता हामीले बढाउनु पर्ने हुन्छ। त्यो सम्भावना कास्की क्षेत्र नम्बर 3 मा छ। त्यो सम्भावनालाई हामीले अङ्गीकार गर्न सक्यौँ, अगुवाई गर्न सक्यौँ भने त्यहाँको मुहो र त्यहाँको अनुहार हामी परिवर्तन गर्न सक्छौँ। कास्की क्षेत्र नम्बर 3 को अनुहार परिवर्तन गर्नका लागि हामी त्यहाँ भएको सम्भावनालाई राष्ट्रहितमा लगाउन चाहन्छौँ। त्यहाँ कृषि उद्योगलाई हामीले वैज्ञानिक उद्योगको स्थापना गर्न हामी चाहन्छौँ। बाटो चाहिँ सबै घरेटो डोरेटो सबै ठाउँ बाटो बनेको छ। 24 घन्टा 12 मास मोटर चल्न सक्ने बाटो बनाउन हामी चाहन्छौँ। त्यहाँको पढाइ विद्यालयहरूमा गुणस्तरको अङ्ग्रेजी पढाइ, गुणस्तरको प्राविधिक ज्ञान भएको पढाइ, कम्प्युटर शिक्षा र नैतिक शिक्षाको पढाइ हामी प्रारम्भ गर्न चाहन्छौँ। व्यक्ति व्यक्तिमा परिवर्तनको लहर हामी लिएर आउन चाहन्छौँ, घरलाई परिवर्तन गर्न चाहन्छौँ। त्यो सङ्कल्पका साथ हामी त्यहाँ आएका छौँ। तर हामी एक्लै त्यो गर्न सक्दैनौँ। हामीलाई साथ चाहिएको छ। त्यो साथ भनेको त्यहाँका जनताको तपाईँको सहायता हो। त्यो सहायता भनेको तपाईँले 21 गते हुने निर्वाचनमा काङ्ग्रेसका उम्मेदवारलाई मतदान गरेर हामीलाई अगुवाई गर्ने सामर्थ्य प्रदान गर्ने हो। तपाईँ हामी मिलेर त्यो सामर्थ्य प्राप्त गर्न सक्छौँ, अगुवाई गर्न सक्छौँ र कास्की क्षेत्र नम्बर 3 लाई।
उदाहरणीय क्षेत्रको रूपमा हामी देशभर र विश्वका सबै मुलुकका मानिसहरूसँग हामी प्रतिस्पर्धा गर्ने क्षमता त्यहाँ आर्जन गर्न सक्छौँ। त्यसका लागि यो अहिलेको हाम्रो उम्मेदवारी, काङ्ग्रेसले हामीलाई पठाएको उम्मेदवारी, त्यसका लागि परिवर्तनका लागि यो आवश्यकता छ। हामी सबैको सहायता लिएर अगाडि बढ्न चाहन्छौँ। म भन्न चाहन्छु, त्यहाँ परिवर्तन काङ्ग्रेसका लागि मात्रै होइन, त्यहाँ परिवर्तन एमालेका लागि पनि हो, माओवादीका लागि पनि हो, अरू पार्टीका लागि पनि हो। त्यसैले म भन्न चाहन्छु, तपाईँको आइडेन्टिटी आफू आफूसँग राख्नुहोस्। त्यो आइडेन्टिटी तपाईँसँग राखेर त्यहाँको परिवर्तनका लागि यसपटकको निर्वाचनमा काङ्ग्रेसको रूप पक्षमा मतदान दिएर परिवर्तनका पक्षमा त्यहाँको शिक्षामा आधुनिकीकरणको बारेमा, अङ्ग्रेजीको गुणस्तरको पढाइको बारेमा, त्यहाँको बारेमा चाहिँ रोड हिँड्ने बाटो निर्माणका पक्षमा तपाईँको मतदान रुखको पक्षमा बनोस् भन्ने हाम्रो आग्रह छ। हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ, आदर गर्न चाहन्छौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, म अनुरोध गर्न चाहन्छु, परिवर्तनको पक्षमा काशी क्षेत्र नम्बर 3 का जनताहरूले काङ्ग्रेसका उम्मेदवारलाई अत्यधिक बहुमत दिएर विजय गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी वृद्ध भत्ताका बारेमा कुरा गर्न चाहन्छु। म वृद्ध भत्ता यो समाज कल्याणकारी राज्यको कल्पनाका आधारमा काङ्ग्रेसले प्रारम्भ गरेको हो। हाम्रो डाक्टर साहब यही हुनुहुन्थ्यो, नीति बनाउने, उहाँ योजना आयोगमा हुनुहुन्थ्यो। कल्याणकारी राज्य प्रारम्भ गर्ने भनेर 50 रुपियाँ हामीले वृद्ध भत्ताको हाम्रो धारणा अगाडि सार्यौँ। त्यसपछि सरकार परिवर्तन भयो, कहिले एमालेको, कहिले माओवादीको, कहिले काङ्ग्रेसको सरकार आउँदै गर्यो। अहिले 1000 रुपियाँ वृद्ध भत्ता भएको थियो। 1000 रुपियाँ हाम्रो डाक्टर साहबकै पालामा त्यो स्वास्थ्य भत्ता भनेर थपिएर 2000 भत्ता अहिले हामीले पाउने गरेका छौँ। हामी त्यसलाई के बनाउन चाहन्छौँ भने यहाँ खुला अर्थनीतिका आधारमा आर्थिक उन्नति गरेर, आर्थिक आम्दानीहरू बढाएर, लगानीको अवसरहरू प्रदान गरेर हामी त्यसलाई वृद्धि गराउन चाहन्छौँ। 5000 रुपियाँसम्म त्यसलाई पुर्याउने हामी योजनाका साथ अगाडि बढेर आएका छौँ। अहिले 60 वर्षका दलितहरूले पाउने, अरूले चाहिँ 70 वर्ष पुर्न पर्ने भएको छ। सबै यहाँ बाहुन, छेत्री, गुरुङ, मगर, दलित सबैले 60 वर्षमा नै त्यो भत्ता पाउने कामका निमित्त हामीले त्यहाँका त्यो वृद्ध भत्ताका बारेमा संसदमा प्रस्ताव लिएर जाने प्रस्ताव हामीले त्यहाँका जनताका माझमा गरेका छौँ। त्यसैले म भन्न चाहन्छु, परिवर्तनका निमित्त हामीलाई अवसर दिनुहोस्। म त्यो अनुरोध गर्न चाहन्छु। हामी चाहिँ आज बाउ छोराको बिचमा सम्बन्ध छैन, कम्युनिजमका कारणले घर घर टुक्रा टुक्रा भएको छ। हामी त्यसलाई जोड्न चाहन्छौँ। विद्यालयमा गुणस्तरको पढाइका निमित्त हामी अङ्ग्रेजीको पढाइ सुरुवात गराउन चाहन्छौँ, त्यसको परिवर्तन गराउन हामी चाहन्छौँ। त्यसैले तपाईँहरूको साथ चाहिएको छ। त्यसका निमित्त तपाईँहरूको रुख चिन्हमा मतदान दिएर हामीलाई विजय गराइदिनुहोस् अनुरोध गर्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, हामी इमान्दारीपूर्वक तपाईँको सेवा गर्छौँ, हामी घुस खान्नौँ। म तपाईँका माझमा अनुरोध गर्न चाहन्छु, म घुस खान्न, घुस खान दिन्न। राज्यका तर्फबाट आउने सबै रकमहरू, सबै योजनाका रकमहरू जनताका नाउँमा जस्ताको तस्तै खर्च गर्ने प्रतिबद्धता तपाईँहरूको माझमा म गर्न चाहन्छु। यहाँसम्म म भन्न चाहन्छु, हाम्रा राज्यका तर्फबाट हामीलाई प्राप्त हुने जति सुविधाहरू हुन्छन् त्यो सुविधा अङ्ग्रेजीको गुणस्तरको पढाइमा, कम्प्युटर शिक्षामा र कम्प्युटर शिक्षामा नैतिक शिक्षाको पढाइमा लगानी गर्ने प्रतिबद्धता म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। त्यसैले धार्मिक पर्यटकहरू लाखौँ लाख भित्राएर त्यहाँको आमूल परिवर्तन गराउने सङ्कल्पका साथ हामी माझमा आएका छौँ। परिवर्तनका निमित्त हामी उम्मेदवार भएर आएका छौँ। परिवर्तनका निमित्त हामीलाई भोट दिनुहोस्। हामी त्यहाँ आगामी 5 वर्षमा त्यो क्षेत्रको अनुहारै परिवर्तन गरिदिन्छौँ, युवालाई रोजगार दिन्छौँ, कृषि उद्योगलाई व्यवस्थित गरेर वैज्ञानिक बनाउँछौँ, बाटो सडक बारेमा चाहिँ हिँड्ने बनाउँछौँ, पर्यटकहरूलाई होमस्टे मात्रै होइन अरू आवश्यक पर्यटनमा होटल निर्माण गरेर त्यहाँको समृद्धिलाई हामी भित्राउन चाहन्छौँ। जलस्रोतको विकासका निमित्त लगानी भित्राएर हामी त्यहाँ जलस्रोत विकास गर्न चाहन्छौँ। जडीबुटीको कारखाना खोलेर प्रशोधन गरेर हामी त्यहाँको जीवनलाई रोजगारको अवसर हामी प्रदान गर्न चाहन्छौँ। त्यसैले काङ्ग्रेसका उम्मेदवारलाई अत्यधिक बहुमत दिएर विजय गराइदिनुहोस्, इमान्दारीपूर्वक सेवा गर्ने अवसर हामीलाई प्रदान गरिदिनुहोस्। यही निवेदन त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई गर्दै सारा युवाहरू, दिदीबहिनीहरू, महिलाहरू सबैले आफ्नो परिवर्तनका निमित्त, सम्मानका निमित्त, आफ्नो अधिकारको रक्षाका निमित्त, समृद्धिको यात्रा तय गर्नका निमित्त हामीलाई काँधमा काँध दिएर हामीलाई अगाडि हिँड्ने अवसर प्रदान गर्नका निमित्त एकपटक काङ्ग्रेसका उम्मेदवारहरूका रुख चिन्हका पक्षमा मतदान गरेर हामीलाई सेवा गर्ने मौका दिनुहोस्, इमान्दारीपूर्वक सेवा गर्ने मौका दिनुहोस्, रुख चिन्हको पक्षमा मतदान गरिदिनुहोस्। यही अनुरोध गरेर म बिदा हुन चाहन्छु। जय नेपाल।
प्रजातन्त्रका सेनानी